हामी धेरै नेपालीहरूको साझा समस्या भनेको सापटी दिएको पैसा उठाउनु हो। हाँसी खुसी हात मिलाएर अङ्कमाल गरेर ल फलानु टाइममा पैसा फिर्ता दिनु है भनेर दिएको पैसा उठाउनु फलामको चिउरा सपाउनु सरह भएको छ। जसले पैसा सापटी दियो त्यो व्यक्ति निरीह भएर बस्न परेको छ। कति फोन गर्नु, कति म्यासेज गर्नु, कति भन्नु, लाज आफैलाई लागिसक्यो। सापटी लिनेहरूले न फोन गर्छन्, न म्यासेजको जवाफ दिन्छन्, न म पैसा मिलाउँदैछु केही टाइम पर्खी म फिर्ता गरिहाल्छु भन्छन्। पैसा सापटी लिएको नदिनलाई लिएको जस्तो गर्छन्। आफूसँग हुँदा आफूसँग भएको पैसा दियो, आफूसँग नहुँदाखेरि अरूसँग सापटी समेत मागेर दिएको हुन्छ। दुई चारचोटि मागिएको हुँदैन, एक दुई महिनाको कुरा हुँदैन, वर्षौँ वर्ष भइसक्यो, तैपनि फर्काउने कुरै छैन। बेलैमा पैसा फिर्ता गर्नुपर्छ है भन्ने भावना उनीहरूसँग हुँदै हुँदैन। हेर्नुहोस्, तपाईँ हामीलाई अप्ठ्यारो पर्दाखेरि विनोद चौधरी, तपाईँ हाम्रा नजिकका आफन्त नातेदार जो धनाढ्य छन् उनीहरूले 100 रुपियाँ समेत तपाईँ हामीलाई सापटी दिँदैन। पैसा सापटी दिने भनेको तपाईँ हामी जस्तै भई मान्छेले हो। तपाईँ हामी जस्तै पैसा खाँचो पर्छ, पैसा भनेको सरसापट चलाउनको लागि हुन्छ, दिउँ न त, मैले अलिकति सहयोग गरेर उसको केही काम बन्छ भने किन नदिने भन्ने भावना भएका व्यक्तिहरूले दिने हुन्। हेर्नुहोस्, पैसा सापटी लिएपछि बेलैमा फिर्ता गरौँ, भोलि भोलि पनि फेरि कारोबार गर्ने बाटो बनाऊँ, अनि कसैको नजरबाट गिर्ने काम चाहिँ नगरौँ।